आज 1 मई अर्थात् मे डे। दुनियाँभरका मजदुर श्रमिकहरूमा समर्पित आजको दिनलाई अन्तर्राष्ट्रिय मजदुर दिवसको रूपमा मनाइने गरिन्छ। भारतसहित दुनियाँका कतिपय देशहरूले यस दिनलाई राष्ट्रिय अवकाश घोषित गरेका छन्। आजको दिनलाई यसरी मजदुर दिवसको रूपमा मनाइनुको मुख्य उद्देश्य हो मजदुर श्रमिकहरूको सम्मान गर्नु, साथै उनीहरूद्वारा पुर्याइएको योगदानलाई स्मरण गर्दै उचित कदर गर्नु। साथै मजदुरहरू एक आपसमा सङ्गठित भई आपसी एकता कायम गरेर आफ्नो अधिकारप्रति जागरुक हुनु पनि आजको दिनको मुख्य उद्देश्य हो। दर्शकवृन्द, आखिर किन मनाइन्छ त मई दिवस? मई दिवस मनाउने प्रक्रिया कहिलेबाट सुरु भएको हो? यसको पछि पनि एउटा विशेष ऐतिहासिक कारण रहेको छ। सन् 1880 को त्यो दशक जति बेला अमेरिका सहित विभिन्न पश्चिमी देशहरूमा औद्योगिकरण अर्थात् विभिन्न कल कारखाना तथा उद्योग धन्दाको स्थापना र आरम्भको सूत्रपात भइरहेको थियो। त्यस अवधि कल कारखानामा काम गर्ने मजदुरहरूले 15-15 घण्टासम्म काममा खट्नुपर्ने हुन्थ्यो। बिहान सूर्योदयदेखि लिएर बेलुकी सूर्यास्तको समयसम्म उनीहरूले मजदुरी गर्नुपर्ने हुन्थ्यो। आफूहरूमाथि भएको शारीरिक शोषणको भार अधिक भएपछि बिस्तारै श्रमिकहरूमा यस विरुद्ध प्रतिवादको भावना जागृत हुन थाल्यो। त्यसपछि सन् 1886 1 मईको दिन शोषणको प्रतिवादमा पहिलो पटक अमेरिकाको सिकागो सहरमा हजारौं श्रमिकहरूले एकसाथ विरोध प्रदर्शन गरेका थिए। उनीहरूको माग थियो, श्रमिकहरूको कामको अवधि 8 घण्टा निर्धारित गरियोस्, साथै हप्ताको एक दिन छुट्टी पनि दिइयोस्। श्रमिकहरू आफ्नो अधिकारको निम्ति आन्दोलन गर्न सडकमा उत्रिए। विरोधले उग्र रूप धारण गरेपछि 4 मई सन् 1886 को दिन आन्दोलनरत श्रमिकहरू र पुलिसबीच झडप हुँदा पुलिसको गोलीद्वारा 4 श्रमिकहरूको मृत्यु भएको थियो भने 100 भन्दा अधिक श्रमिकहरू घाइते भएका थिए। तर त्यसपछि पनि आन्दोलन भने रोकिएन, आन्दोलन लगातार जारी नै रह्यो। त्यस घटनाको 3 वर्षपछि सन् 1889मा समाजवादी समूह अनि अन्तर्राष्ट्रिय ट्रेड युनियनहरूका महासङ्घद्वारा एक सम्मेलनको आयोजना गरिएको थियो, जुन सम्मेलनले श्रमिकहरूको कामको अवधि दिनमा 8 घण्टा तय गर्दै त्यस उता 1 मईलाई मजदुर दिवसको रूपमा मनाइने घोषणा गरियो। यसरी अमेरिकी मजदुरहरूले आफ्नो अधिकार प्राप्त गरेका थिए। केही समयपछि क्यानाडाले पनि यस नियमलाई अनुसरण गरे। त्यसपछि दुनियाँका अन्य देशका श्रमिकहरूले पनि आफ्नो कार्यको अवधि 8 घण्टा बनाइने अधिकार हासिल गर्दै गए। अन्तर्राष्ट्रिय जगतमा श्रमिक दिवस पालन गर्न थालेको 34 वर्षपछि भारतमा पनि मजदुर दिवस पालन गर्ने सुरुवातको सूत्रपात भयो। भारतमा पनि श्रमिकहरूले आफूहरूमाथि भएको शोषण र अत्याचारको विरुद्ध आवाज उठाउन सुरु गरिरहेका थिए। यसैलाई मध्यनजरमा राखेर लेबर किसान पार्टी अफ हिन्दुस्तानको अध्यक्षतामा मजदुर दिवस पालन गर्ने घोषणा गरियो। कतिपय सङ्घ सङ्गठन साथै सोसियल पार्टीले यस घोषणालाई समर्थन जनाए। त्यसपछि 1 मई सन् 1923मा पहिलो पटक मद्रासमा रातो रङको झण्डालाई मजदुर दिवसको प्रतीकको रूपमा फरफराउँदै 1 मई पालन गरिने कार्यक्रमको सुरुवात भएको थियो। मजदुर श्रमिकहरू समाजको, राज्यको, देशको महत्त्वपूर्ण अङ्ग हुन्। देश निर्माणमा उनीहरूले पुर्याएको योगदानलाई कसैले पनि झुटलाउन सक्दैन, कसैले पनि नकार्न सक्दैन। तर दुर्भाग्य, राष्ट्रको अभिन्न हिस्सा हुँदाहुँदै पनि आज श्रमिक मजदुरहरूले त्यो अधिकार प्राप्त गर्न सकिरहेका छैनन् जति अधिकारको उनीहरू हकदार छन्। खुन पसिना बगाएर चुकाएको परिश्रमको उचित मूल्य पाउनु श्रमिकहरूको अधिकार हो।